नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी निषेधाज्ञामा बजार र उपभोक्ताको अधिकारको विषयमा कुराकानी गर्दैछौँ। काठमाडौँ उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले शुक्रबारदेखि जारी निषेधाज्ञालाई थप कडा गर्नको लागि थप कडाइका नियमहरू ल्याएका छन् र यसले के देखिएको छ भने शुक्रबारबाट अति आवश्यक भनिएका केही पसलहरू मात्रै खुल्नेछन्, खाद्यान्न पसल स्टोरहरू समेत बन्द हुनेछन्। यसले उपभोक्तालाई पार्न सक्ने असरको विषयमा आज हामी कुराकानी गर्छौँ। सँगसँगै यो भित्र लुकेका अन्य कुराहरू पनि हामी खोतल्ने प्रयास गर्नेछौँ। यो राजनीति केन्द्रित भो भनिरहेका छन् कतिपयले, उपभोक्ताको विषयमा काम गर्ने सरकारवालाले पनि यही कुरा भनिरहेका छन्। यो विषय पनि आज हामी छुनेछौँ र यस कारणले गर्दा हिजो र आज बिहानैदेखि बजारमा धेरै भिडभाड देखिएको छ खुलेका पसलहरूमा र यसले सङ्क्रमण घटाउने भन्दा बढाउने हो कि भन्ने चिन्ता पनि एकातिर देखिएको छ। अब हुन त सबै कुराको आफ्नै विश्लेषण, व्याख्या र कोण हुन्छ। आज हामी सकेसम्म यो निषेधाज्ञामा बजार उपभोक्ताको अधिकारलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया। स्वागत छ बानिया सर, आराम कुशल हुनुहुन्छ तपाईँ?
धन्यवाद छ। म त ठिक छु, देश ठिक छैन, बजार ठिक छैन।
त्यो त त्यही नै छ। अब हामी कुराकानीको सुरुवात प्रशासनले लगाएको नियमबाटै गरौँ। शुक्रबारदेखि थप कडाइ हुँदैछ होइन, उपभोक्ता अधिकारको हिसाबले यो कडाइलाई कसरी लिन सकिन्छ?
शुक्रबार भन्दा नि भोलिबाटै भन्दैछन्, भोलिबाटै अब 14 गतेबाट, जेठ 14 गतेबाट चाहिँ अब डिपार्टमेन्ट स्टोरहरू, चामल पसलहरू केही पनि खोल्न नपाइने, सामान्य दुध र तरकारी मात्रै खोल्न पाइने भनिएको छ।
भोलि नै भनौँ। अब
यो चाहिँ बेठिक कुरा हो। हामीले फिर्ता लिइदिनुहोस् भनेर अनुनय विनय गरेर अवस्था छ। यो एउटा त राजनीतिक कारण, एउटा त
एक एकवटा हामी केलाउँ त, उपभोक्ता कर्मीहरूले, तपाईँहरूले, कतिपय राजनीतिक कर्मीहरूले पनि के भनेका छन्, यो बेठिक हो भनेका छन्।
होइन, यो होइन, यो त पहिलो त कानुन रूपमा बेठिक हो।
बेठिक किन हो त यो?
सङ्कटकाल के लगाउनु पर्यो? सङ्कटकाल धारा 276 अनुसारको सङ्कटकाल लागेको बेला मात्रै यस्ता खाले चाहिँ के छ भने ऊहरू गर्न पाइन्छ। सङ्कटकाल लागेदेखि बाहेक चाहिँ यसो गर्न पाइँदैन। अब एकातिर भने एकातिर यो राजनीतिक कारणले भयो। म त प्रष्ट भाषामा भन्न चाहेँ, यो राजनीतिक कारण, यो जनतालाई स्वास्थ्यलाई ध्यानमा राखेर गरिया होइन।
अनि यसको राजनीतिक कारणमा हामी आउँछौँ। जस्तो सरसर्ती हेर्दाखेरि बानिया सर, अलिकति बढी भिडभाड हामी उपभोक्ताले पनि गर्दैछौँ।
अनि
अब चेन ब्रेक कोरोनाको सङ्क्रमणको गर्नै पर्यो।
अहिलेसम्म के गरेर बसिया थियो?
यस्तो बेलामा अब अलिकति कडा नगरे त फेरि सङ्क्रमण नियन्त्रण होला जस्तो पनि देखिया छैन नि त।
होइन, अहिलेसम्म के हेरेर बसिया त? आज त हेर्नुहोस् पिकमा पुगेको छ। दोस्रो लहरको 8000 भन्दा जब 6000 झर्न थाल्यो, अब किन गर्नुपर्ने भयो? गर्नुपर्ने थियो कहिले भन्दाखेरि 2-3 हप्ता अगाडि चाहिँ गर्नुपर्ने थियो, गर्ने हो भने। त्यो पनि यो त के छ भने कानुन रूपमा त एकदमै बेठिक छ। कानुन रूपमा राजनीतिक रूपले बेठिक छ। राजनीतिक जुन मैले भन्न खोजेको छु, राजनीतिक रूपले पनि बेठिक छ। यो त उपभोक्तालाई हेर्नुहोस्, अहिले यो नागरिकको स्वास्थ्यको लागि गर्न खोजेको होइन कि यो त यो त्यसो हुनाले यो त नितान्त यो भोलि 14 गतेबाट किन के छन् 1 गतेबाट भएन, किन योभन्दा अघिल्लो वैशाख 1 गतेबाटै भएन? यो त हेर्नुहोस्, यो त चामल भनेको अति आवश्यकै वस्तु हो मान्छे बाँच्नको लागि। बाँच्न पाउने हक सुरक्षित गर्ने कसले हो भन्दा त्यो सरकारले फेरि हो कि। अनि अर्को हामी कुन बेला लगाउँदैछौँ यो भन्दाखेरि जुन बेलामा चाहिँ के छ नागरिकहरू आत्तिसकेका छन्। बिहान हामी कहाँ एउटा वर्ग छ, एउटा कुरा हामीले नढाँटी भन्नुपर्छ, बिहान दिनैभरि कमाएर बेलुका सहरी रूपमा बसेका मान्छेहरू दिनैभरि कमाएर बेलुका के छ भने त्यो कमाएको के छ भने खाने वर्ग छ क्या, कोठा लिएर बसेको वर्ग छ। यसलाई किन हेरिएन? जब त्यसलाई फेरि त्यो अहिले पनि काठमाडौँ उपत्यकाभित्र कुरा गर्ने त्यसलाई यो यहाँको यो वडा कार्यालय जुन स्थानीय सरकारले चिन्दैन, उसलाई चाहिँ चिन्न खोज्दैन।
जस्तो तपाईँले निकाल्नुभयो, मैले सोधेँ, जस्तो तपाईँ उपभोक्ताकै बिचमा हुनुहुन्छ सधैँ होइन, भलाकुसारी गरिरहनुहुन्छ, भेटिरहनुहुन्छ, गइरहनुहुन्छ, हेरिरहनुहुन्छ बजारलाई। तपाईँले भन्नुभएको जस्तो वर्ग, जस्तो अलिअलि पैसा स्टक भएका व्यक्तिहरूलाई त 7 दिनको खाद्यान्न राख्नलाई, स्टोर गर्नलाई समस्या भएन। तर तपाईँले इङ्गित गर्न खोज्नु भएको जुन वर्ग छ, अब हुन त अहिले दैनिक काम त छैन होइन, तर पनि पैसाको जो गरेर एक छाक दुई छाक 1 किलो 2 किलो चामल किन्ने ठुलो वर्ग काठमाडौँमा छ होइन। कति जति छन् तिनीहरू र तिनीहरूको आवाज के छ अहिले तपाईँले बुझ्नु भएको छ 2 दिन यता?
होइन, यो त यो हेर्नुहोस् कतिसम्म छ भन्दा एकातिर त अब यहीँ बसेर, किनभने गाउँ छोडेको लामो समय भइसकेको छ, म सबै जीवनै यहीँ भनेर गुजार्ने वर्ग चाहिँ एउटा छ, जो विभिन्न रूपले चाहिँ के छ भने बिहान अब तपाईँ ढलान पार्टीका मान्छेको कुरा गर्नुहोस्, त्यसपछि गएर त्यो म जिल्ला मजदुरी गरेर काम गर्ने मान्छे, त्यस्तो एउटा चाहिँ के छ भने जो असङ्गठित के छ भने मजदुरहरू हुन्, त्यो मजदुरहरू अत्याधिक छन् कि यहाँ चाहिँ।
अब त्यो विदेशबाट नेपालबाट विदेशमा गएर नेपाल आएर काम गर्ने मान्छेहरू पनि अत्याधिक छन् जो यहाँको स्थानीय सरकारले चिन्दैन क्या। त्यो नचिन्ने वर्गलाई पनि उसले हेरेर त्यस्तो खाले कानुन लगाउनु पर्थ्यो। कानुन लगाउनु पाएँ भन्दैमा जे पनि लगाउने, अनि कुन बेला लगाउनु पर्थ्यो भन्दाखेरि त्यो बेला भनेको के हो भने सङ्कटकाल लागेको बेला मात्रै गर्न पाइन्छ कि यस्ता कामहरू। अनि बाबा तेरो मुख बन्द गरिदिए भन्न पाइन्छ? के भन्नु पर्यो? तैँले खाना पाइनस् भने म यो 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 त तँलाई उपाय दिएको छु है भन्नु पर्यो क्या। एकातिर काम गर्ने ठाउँ नदिने, एक एक महिना भइसक्यो हेर्नुहोस् त्यहाँ त अब जर्जर भइसकेको अवस्था छ। कोही मान्छे कोठामा बसेर यो अब त हेर्नुहोस् यति धेरै मनोविकृति बढेर जान्छ यहाँ चाहिँ। त्यो अब त त्यो साइकेट्रिक अत्यधिक रूपले चाहिँ के छ भने यो मनोचिकित्सकहरूले काम पाउने बेला भइसकेको अवस्था छ कि एक एक महिनासम्म के छ भने यसो गर्ने, यसको पछाडि के हो त? वास्तवमा नागरिकै स्वास्थ्यको लागि गर्न खोजिया हो। म तपाईँलाई प्रष्ट भाषामा भन्न चाहेँ यो होइन हो।
तपाईँले अहिले राजनीतिक कुरा भन्नुभएको छ, अब त्यहाँ हामी प्रवेश गरौँ नि त।
अब यो कारण के हो भने कानुनलाई सम्मान गरिएको हो, कानुनलाई सम्मान गरिए पनि होइन। कानुनलाई सम्मान यो काम गर्ने हो भने त सङ्कटकाल लगाउनुपर्छ भने मौलिक, यो त मौलिक, अब काम गर्न पाउने त मौलिक हक हो नि, अनि वास्तवमा खाना पाउने त मौलिक हक हो नि, किनेर खाना पाउने कुरा पनि बन्द गरिदिने अहिले। काम गर्न जान त दिएन दिएन। अब तपाईँकै एपिएममै आउँदाखेरि म चाहिँ के छ भने 3 ठाउँमा चेकिङ गरेर आयो कि एपिएनको गाडी छ अनि प्रेस पास ल्याएको छ, यसको मतलब के हो भने काठमाडौँ थप्पै पार्छु भनेर भनिएको छ। अब यो एक हप्तालाई, एक डेढ हप्ता, धेरै त जाँदैन, एक डेढ हप्तालाई। यसको पछाडि राज के त? कानुनलाई सम्मान गरे होइन। तपाईँले निवेदन गर्न चाहे काठमाडौँ भक्तपुरको र ललितपुरको सिडिओ साहबहरूले कानुनलाई सम्मान गर्न खोज्नु भएको होइन। गृहमन्त्री पनि छैन, त्यसपछि गएर के छैन ऊ पनि छैन, एकैचोटि प्रधानमन्त्रीको बाट चलाइरहेको अवस्था छ। यसको पछाडि के हो भने कानुनलाई सम्मान गर्न खोजिएको अवस्था देखिँदैन। अर्को के हो भने योभन्दा पछाडि यस्ता कामहरू गर्नलाई राजनीतिक अभिष्टले गर्नु हुँदैन क्या। अहिले राजनीतिक अभिष्टको कुरा आयो यहाँ चाहिँ। म प्रष्टै भाषामा भन्न चाहेँ यो नागरिकको स्वास्थ्यको लागि, मेरो स्वास्थ्यको लागि गर्न खोजिया होइन।
त्यो राजनीतिक अभिष्ट चाहिँ कुन हो, के हो त?
यो राजनीतिक अभिष्ट भनेको के हो भने यो वर्षको चाहिँ के छ भने बजेट एक वर्षमा एकपटक मात्रै बजेट, धारा 119ले के भन्छ भन्दा जेठ 15मा बजेट चाहिँ घोषणा गर्नुपर्छ भन्छ।
अहिलेको बजेट हो? बजेट हो।
अहिले संसद छैन, कानुन रूपमा अहिले संसद छैन। नभएपछि के छ भने संसदमा अहिले 15 गते चाहिँ के छ भने 15 गते बजेट घोषणा हुँदैछ। 15 बजेटको घोषणामा के छ भने 14 गतेबाट एक हप्ता भनियो। त्यो बजेटलाई के छ भने डाइल्युट, यो जनजीवनमा डाइल्युट गर्न चाहन्छ। यति कारणले अहिले मेरो ख्यालमा यो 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 हामी होइन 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 यो हुँदैन।
मतलब तपाईँको निचोड के देखियो भने जनताको स्वास्थ्यप्रति इमान्दार भएर सरकारले यो लगाएको होइन,
ए बाबा, यो राजनीतिक पार्टीहरू कहिले जनताको राजनीति खालि होइन होइन एउटा कुरा ढुक्कै भए के हुन्छ बोस भने हेर्नुहोस्, म नागरिकलाई निवेदन गर्न चाहेँ, मेरो अध्ययनले के भन्छ भन्दा राजनीतिक पार्टीहरू चाहे ABC जे नाम गरेका मान्छेहरू भए पनि यिनीहरू नागरिकको स्वास्थ्यप्रति कोही जिम्मेवार छैनन्।
अध्यादेश मार्फत बजेट ल्याउनको लागि।
हेर्नुहोस्, एउटा मात्रै भन्न चाहेँ, यदि जिम्मेवार हुन्थ्यो भने आफू र आफू वरिपरिका दुईवटा भ्याक्सिन के छन् टिकाकरण गरिसकेका छ, भ्याक्सिनेसन गरिसकेका छ, ऊ जहाँ पनि जान तयार छ। हेर्नुहोस् त, सर्वोच्चमा लाइन लाएर गएको है, किनभने उसलाई के थाहा छ भने मैले चाहिँ जनतालाई पठाएको अनुदान कसलाई पठाएको, त्यसलाई पठाएको होइन अनुदान। अहिले किनेकै छैन सरकारले चाहिँ। सरकारले अरू विदेशी राष्ट्रहरूले नेपाललाई दिएको अनुदान उसले बोकेर गइसक्यो, उसले टिकाकरण गरिसक्यो, भ्याक्सिनेसन गरिसक्यो उसले चाहिँ। अब उसलाई के हो भने अब यो महामारीको अन्तिम चाहिँ के छ रूप भनेको टिकाकरण हो। टिकाकरण गरेपछि यानि कि भ्याक्सिनेसन गरिसके पछाडि के छ भने म के छ भने यो मुक्ति भएँ भन्ने परिसकेको छ उसलाई। ऊ जनताप्रति जवाफदेही छैन। हेर्नुहोस्, यत्र लामो एक डेढ वर्ष भयो अहिले यत्र सत्ताको लागि लडाइँ। अब हेर्नुहोस्, अहिले जम्मा राजनीतिक पार्टीहरू तिनवटा प्रति मात्रै जिम्मेवार भयो कि एउटा पार्टी सत्ता कसरी कब्जा गर्ने, राज्य सत्ता कसरी कब्जा गर्ने, र यो महामारीकै कुरा गर्ने हो भने महामारीमा आएको त्यो अनुदानबाट आएको रिसोर्स, चाहे त्यो अक्सिजन होस् चाहे अस्पतालको बेड होस्, कसरी कब्जा गर्ने, यो कब्जातिर मात्रै गयो कि यिनीहरू। यो अब कब्जा हाम्रो नागरिक स्वास्थ्यलाई गर्न खोजेको अवस्था छैन। गरे भए त हेर्नुहोस्, अहिले पनि के हो भने अहिले पनि हामीलाई के अब सबैलाई थाहा छ यो महामारीको अन्तिम के छ भने दोस्रो के छ भने लहर आउँछ, तेस्रो लहर आउँछ, चौथो लहर आउँछ, यसबाट उन्मुक्ति पाउने तरिका यति मात्रै एउटा कुरा के छ भन्दाखेरि यसको मतलब भ्याक्सिनेसन हो, टिकाकरण हो। प्रत्येक नागरिकलाई दुईवटा टिकाकरण गरिनुपर्छ भनेर भन्ने हो। टिकाकरण कति भयो त भन्दाखेरि हर्ड इम्युनिटी आउनको लागि अब ए बाबा यो हामी कहाँ हेर्नुहोस् यति
तपाईँले यो टिकाकरण भन्ने शब्द प्रयोग गरिरहनु भएको छ होइन, यो अलिकति हाम्रो दर्शकहरूलाई नयाँ लाग्न सक्छ किनकि हामी खोप खोप भ्याक्सिन भनेका छौँ। तपाईँले टिकाकरण पनि भ्याक्सिनलाई खोपलाई भन्न खोज्नु भएको छ, खास चाहिँ यो शब्दको चाहिँ किन प्रयोग गरिरहनु भएको छ तपाईँले?
होइन, यो हामी कहाँ चाहिँ अहिले पनि मिसलिड भइरहेको अवस्था छ। यो भ्याक्सिनलाई नेपालीमा, नेपाली ठेट नेपालीमा के भनिन्छ भन्दाखेरि एउटा खोप र अनि टिका भनिन्छ। एउटा मात्र लाछ भने सुई अथवा टिका भनिन्छ।
धेरै जस्तो तपाईँको पाता मेरो पातामा छ नि एउटा त्यो लामो समयसम्म लैरहन्छ, त्यसलाई धेरै पटक खोप्ने, खोपेर देखाउने, टाटो खोपे जस्तो गरेर खोप्ने क्या, त्यसलाई चाहिँ खोप भनिन्छ। अब यहाँ चाहिँ के छ भने यो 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 उहाँहरूलाई वास्तै छैन भने यो विषयमा उहाँहरू वास्तव भएको भए त यसलाई टिकाकरण भनेर भनिन्थ्यो। अरू देशमा हेर्नु न, नेपाली जस्तै गरेर अरूमा इन्डियामा भन्ने हो भने टिकाकरण भनिएको त्यहाँ चाहिँ पहिलो टिका लगाइस्, दोस्रो टिका लगाइस्, टिकाकरण भ्याक्सिनेसन। नेपाल अङ्ग्रेजीको भ्याक्सिनेसनलाई नेपालीमा टिकाकरण हो। भ्याक्सिनेसन जहिले पनि के हो भने डब्लुएचओको प्रोटोकलमा हेर्नु भने भ्याक्सिनेसन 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 भनेको छ, त्यसको नेपाली शाब्दिक अर्थ के हो भने टिकाकरण हो। तर उनीहरूलाई के चाहिँ मतलब छैन भन्दा आफूले लगाएपछि पुग्यो। राजनीतिक पार्टीहरूलाई जो चाहिँ अब ब्युरोक्रेसीमा रहेका मान्छेहरूलाई आफूलाई लगाए पुग्यो, ऊ महामारीबाट मुक्त भयो भन्ने छ। हेर्नुहोस् त, आफ्नो परिवारलाई लगाउनलाई अस्ति तपाईँले देख्नुभयो नि त्यो के छ भने उसमा यो संसद भवनमा आफू त लायो लायो, त्यो अनुदान जनतालाई, हामी जस्तो निरीह जनतालाई पठाएको चाहिँ ऊ लडाइँ गरेर आफ्नो परिवार लाउन खोजेर उहाँ अस्ति लाठीचार्ज गर्नुपर्ने भयो। त्यसो हुनाले टिकाकरण के हो भन्दा यो भ्याक्सिनेसनको नेपाली शाब्दिक अर्थ चाहिँ टिकाकरण हो। तर विडम्बना ऊ के हो भन्दा धेरै पटक त्यो खोपेर लगाएको, जुन हामी कहाँ पनि अहिले दादुराको खोप लगाएको आदि त्यति लगाएको धेरै टाटो छ, उसलाई अहिले दिने भने त त्यस्तो खाले टाटो त होइन, एउटा मात्रै सुई टिका दिने हो।
हो हो।
त्यो टिकालाई उसलाई के हो भन्दाखेरि उसलाई मतलबै छैन त्यसलाई चाहिँ। ऊ कसरी हुन्छ, राज्य सत्ता पार्टी सत्ता जो अब आखिर चलाउने कसले हो त भन्दा थाई सरकार चलाउने, राज्य चलाउने भनेको थाई सरकारले हो। थाई सरकारमा को बसिया छ भन्दा कर्मचारी बसिया छ, अनि अस्थायी सरकारमा को बसिया छ, राजनीतिक पार्टी बसिया छ। उसलाई चाहिँ आफ्नो राज्य सत्ता, आफ्नो पार्टी सत्ता र आफ्नो के छ भने रिजिम कायम गर्नुदेखि बाहेक जनतालाई मतलबै छैन।
भनेपछि अहिलेको
अहिले म के भन्न चाहेँ तपाईँलाई भने अहिले जनताको स्वास्थ्यको लागि भनेर चाहिँ यो भोलि पर्सि 14 गते भोलिबाट के छ भने यो गर्न खोजिया होइन। यो खालि के हो भने अध्यादेशलाई कसरी हुन्छ घुलनशील बनाउनलाई, यो समाजमा घुलनशील बनाउनलाई यसो गर्न खोजिया हो। यस्तो खाले कुराहरू गरेर के छ भने नगरियोस्। कम्तीमा जनतामाथि राजनीति यो कसको कारणले हो भन्दाखेरि तिनै राजनीतिक पार्टी कारणले हो। उनीहरूलाई जनता हेर्नुहोस् त, यत्रो एक वर्षसम्म तपाईँ कुनै राजनीतिक पार्टीले यो भ्याक्सिन फलाना देशबाट लिएर आइज, मैले यसरी मेरो पार्टीले यसरी कुरा गरेको छ, कसैले भनेको देख्नु भएको छ? सरकार हेर्नुहोस् त, सरकारले नभनेर राष्ट्रपतिले भन्नुपर्ने अवस्था आयो। अहिले चाहिँ राष्ट्रपतिले भ्याक्सिन खोज्दै हिँड्नुपर्ने अवस्था आयो। के कारणले त भन्दा सरकार त के छ भने कस्तो रह्यो भने यी राजनीतिक पार्टीहरूलाई अरूलाई कसरी छेक्ने हुनुपर्ने, यो कसरी के छ भने उसलाई यो महामारीबाट कसरी जुझ्ने हो भनेर भन्नुपर्ने हो। एउटा राजनीतिक नेताले के छ भने यो भ्याक्सिन चाहिँ ल ल सबैलाई लिइदिनु पऱ्यो, हाल्नु पऱ्यो भनेर मुद्दा लिएर गएको देख्नु भएको छ। उसलाई आफ्नो जागिरको चिन्ता छ, उसलाई चाहिँ मेरो जागिर जान आँट्यो।
भनेपछि अहिलेको यो परिस्थिति अब अरू विषयमा जस्तै राजनीतिक चरम भएको बेलामा परिरहेको छ यो, र अहिलेको यो स्वास्थ्यको कुरा, यो जुन अलिकति कडा गर्ने कुरादेखि लिएर खोपसम्म राजनीतिक व्यथितिकै उपज हो भन्न नै सक्छौँ हामी।
होइन, यो त के छ भने देश चाहिँ नागरिकलाई चल्नुपर्ने हो र देश चलाउने भनेको यो नागरिकलाई चल्नुपर्ने हो, नागरिकको हितको लागि चल्नुपर्ने हो।
नारीको लागि कहिले चलेन।
यी स्वार्थको लागि, राजनीतिक पार्टीको स्वार्थलाई देश चल्ला अवस्था छ कि उसको पार्टी सत्तालाई देश चल्ला छ, कुनै चर्चा देखिँदैन नि। अहिले कुनै पनि हेर्नुहोस् त, हामी छक पर्छौँ बाहिरबाट हेर्दाखेरि, नागरिकको स्वार्थको लागि, नागरिकको हितको लागि, नागरिकको अधिकारको लागि चल्या भए पो ल देश चलाएको भन्ने हुन्थ्यो। ऊ आफ्नो स्वार्थको लागि, किनभने ऊ जसरी अब चुनाव आउन थालिसकेको छ, चाहे त्यो संसद विघटन होस् चाहे संसद पुनर्बहाली भए पनि चुनाव त जानैपर्छ। एक वर्षपछि त ऊ स्थानीय चुनाव त 6, 8, 9 महिनापछि त आउँदैछ। ऊ आफूको सत्ता कब्जा गरेर चुनाव गर्न चाहन्छ राजनीतिक पार्टीहरू, किनभने त्यो देखिया छ यहाँभन्दा पहिला त हामी जस्तो चाहिँ तेस्रो विश्वमा चाहिँ जो सत्तामा छ उसले चाहिँ मिसयुज गर्छ, ऊ मिसयुज गर्न चाहिरहेछ क्या। त्यस हुनाले मूल नीति भनेको राजनीति हो। राजनीति बिग्रिएका कारणले म जस्तो उपभोक्ता, जुन हामी नागरिकहरू उपभोक्ताको कुनै सेन्स छ। त्यस हुनाले म के हो भने ए बाबा आउँदाखेरि पनि त्यो राजनीतिक जो सत्ता पार्टी सत्ताको लागि लडिरहेछ, जो के छ भने राज्य सत्ताको लागि लडिरहेछ, जो अरू जनतालाई दिए भनेर भनेको अनुदान के छ भने आफू लुटेर लिइरहेछ, आफू लुटेर पुगेन भनेर जनतालाई वरिपरिका आफन्तलाई लगाएर भिड लगाएर रहिरहेछ। हेर्नुहोस् त अहिले हेर्नुहोस् त, पहिलो डोज सेकेन्ड डोज कसलाई पायो? आम नागरिकले पायो। हेर्दाखेरि 55 वर्ष माथि, 65 वर्ष माथि, 60 वर्ष माथि भनियो, तर राजनीतिक पार्टीको वरिपरिका मान्छे कोही बाँकी रहेन घर घरमा। 25-26 वर्ष मान्छेले लाएर हिँड्यो। त्यस हुनाले यो अहिले जुन काम गरिँदैछ यो नागरिकको लागि गरी म यति मात्रै भन्न चाहेँ। अब त हामी
अब बानिया सर, तपाईँको निचोड सायद सबैले बुझ्नु भएको छ होइन? अब यस्तै पर्छ भनेर उपभोक्ताको लागि लड्ने मान्छेहरू पनि चाहियो होइन, यो प्रकारको छ भनेर। जस्तो उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्ष तपाईँ हुनुहुन्छ, यो मञ्चको भूमिका कामको विषयमा पनि कुरा गर्छन् के मान्छेहरू, सरकारले त यस्तो गरे गर्यो, अब यस्ता खालका मञ्चहरूले चाहिँ के गर्ने त, के गरिरहेछन् भन्छन्। तपाईँहरूको आवाज, काम अथवा यो कोरोना नियन्त्रणमै पनि जनतालाई सुसूचित गर्ने अथवा त्यसलाई एउटा निश्चित कार्ययोजना बनाएर काम गर्ने त्यस्तो केही काम भइरहेछ तपाईँहरूबाट अहिले?
यो हाम्रो काम चाहिँ भुक्ने हो,
अरू केही पनि छैन?
होइन, भुक्ने हो। भुकेर सुन्ने कसले हो त भन्दा यो भुकाइ सुन्ने भनेको सरकारले हो। यो हामी कहाँ संविधानमा धारा 44 मा के लेख्नु, प्रत्येक उपभोक्तालाई यो वस्त्र सेवा, गुणस्तरीय वस्त्र सेवा प्राप्तको हक हुनेछ र कसैले अनुचित रूपले गर्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भने उपभोक्ता संरक्षण ऐन लगायत विभिन्न ऐनहरू दियो। तर त्यो कार्यान्वयन कसले गर्ने हो भन्दाखेरि नेपाल सरकारले गर्ने हो, सङ्घीय सरकारले गर्ने हो, स्थानीय सरकारले गर्ने हो, प्रदेश सरकारले गर्ने हो भन्ने हो। हामी कहाँ पुर्याउने हो भन्दा सरकार कहाँ पुर्याउने हो। विडम्बना नभने होइन। तपाईँले यहाँ यसो अलि छापामारी जुन भइरहेछ यी आफ्नो इच्छाले गरे हो भन्नु आहा, सब हाम्रो सूचनाको आधारमा भइरहेछ। जति मुद्दा चलाएका छन् त्यो थोरै उनीहरूले गरे हो र उनीहरू त गर्न चाहँदैन, किनभने ऊ व्यापारी हेर्नुहोस् अहिले पनि फेरि पनि दुर्भाग्य अर्को के छ भन्दा हामी कहाँ राजनीतिको स्रोत भनेको व्यापार बन्दी हो क्या, व्यापारको चन्दा बन्दी हो। अहिले के छ भने हेर्नुहोस् अहिले को कोले चलिरहेछन्, सबै राजनीतिक पार्टीहरू यी आफ्नो खर्चले चल्ला अवस्था छैन, सबै व्यापारको म उपभोक्ताले तिरेको के छ भने मूल्यको मा उठाएको व्यापारको चन्दाको कारणले के उहाँहरू चलिरहनु भएको छ। उनीहरू त्यहाँ छुन चाहनुहुन्न सकभर, छोए पनि अर्कोपल्ट निरन्तरता दिन चाहनु। जस्तो रिलेबलिङ गरेको एउटा भेटियो, अर्को रिलेबलिङ गरेको उजुरी दिँदाखेरि चाहिँ के छ भने ऊ गर्न गर्ने अवस्था छैन। जहाँसम्म मेरो दायित्व के हो भन्दा यो कानुनले दिएको दायित्व चाहिँ भुक्ने हो, उजुरी गर्ने हो, सूचना दिने हो। एकातिर त के छ भने यो अहिले सूचना नपाएको अवस्था होइन, अब सूचनै पाइन
मतलब भनेपछि तपाईँहरूले सूचना पाउनुहुन्छ, सरकारलाई दिनुहुन्छ, त्यो अनुगमन पनि भइरहेको छ, त्यसको ब्याकमा तपाईँहरूको भूमिका छ, त्यो आफ्नो ठाउँमा छ। तर कहिले नि सुनेन सरकारले। जस्तो तपाईँकै कुरा गर्ने हो भनेदेखि अब तपाईँ हामी लगभग 18-20 वर्ष पहिला पनि यसै गरी नै कुराकानी गर्थ्यौँ अरू कुनै मिडियामा, होइन?
होइन, यसो छ।
अहिले माध्यममा त परिवर्तन भयो, मान्छे पात्र उही छौँ हामी। जस्तो 51देखि 61सम्म तपाईँ यो मञ्चको सचिव हुनुभयो, 61बाट 71सम्म महासचिव हुनुभयो, अहिले अध्यक्ष हुनुहुन्छ, होइन?
रेडियो थियो, टेबलमा आइयो
लगातार तपाईँलाई हामी देखिरहेछौँ, उपभोक्ताहरूले देखिरहेका छन्। अब राजनीतिमा चाहिँ यही मान्छेहरू दोहोरिएर काम हुँदै भएन भन्ने प्रकारको हामी कुरा गर्छौँ, जनताले पनि कुरा गर्छन्, सबैले कुरा गर्छन्। यस्तो प्रकारको मञ्चहरूमा पनि एउटै मान्छे त्यसरी काम गरिरहेको भएर पो त्यो भएको हो कि कता कता त्यो प्रकारको पनि छ नि, खालि बोल्छन् यिनीहरू केही गर्दैनन् भन्ने तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन। यसो छ, एउटा हरेक संस्थाको आफ्नो आफ्नो जीवन हुन्छ। यो जीवनमा म पनि वास्तवमा तपाईँले भने जस्तो 10 वर्ष सचिव चलाएँ, 10 वर्ष महासचिव चलाएँ, अहिले अध्यक्ष छु। अध्यक्षको भएको डेढ कार्यकाल मात्रै हो, एक कार्यकाल पुरा गरेँ, डेढ कार्यकाल मात्रै हो। र वास्तवमा सरकारले सुन्दै सुनेन भन्ने होइन, बिस्तारै अब तपाईँ भन्नुहुन्छ भने यो संस्था आएपछि अब
जस्तो तपाईँले काम गर्दा सरसर्ती हेर्दाखेरि पनि जस्तो माओवादी जनयुद्ध चरम भएको बेलामा पनि भयो, राजाले सक्रियतापूर्वक देश चलाएको बेलामा पनि भयो, यत्रो आन्दोलनको बेला भयो, अब लोकतन्त्र हुँदै गणतन्त्र सङ्घीयतामा जाँदाखेरिसम्म पनि सरकारहरूले कामै कुरै नसुने अथवा तपाईँहरूको त्यो चिज कुरै नभए बोल्ने मात्र त भए होइन होला नि।
हो भयो भयो होइन, यसो छ। सारमा भन्दाखेरि होइन, त्यो हुँदै नभए अवस्था चाहिँ मैले यसो यो जुन बेला जे चाहिएको छ त्यो भएन क्या। जस्तो हुँदै नभए भन्ने कुरा, जस्तो हामी हुँदाखेरि तपाईँले र हामीले काम गर्दाखेरि यो उपभोक्ता भन्ने शब्दै थिएन, ग्राहक भनिन्थ्यो, सेवाग्राही भनिन्थ्यो, उपभोक्ता भन्ने शब्द एडप्टेसन भयो। ऐन आयो 54 सालमा, त्यति तपाईँ हामी सबै लडेर ल्याएको अवस्था हो, त्यो त्यतिकै दिनेवाला थिएन नि यिनीहरू। त्यत्रो व्यापारीहरूसँग सङ्घर्ष गर्नु, तपाईँ मिडिया आउनु त भूमिका फरक न हो। म यतापट्टि थिएँ, तपाईँ यो टाइम्स एमएसको के छ भने त्यो चिफ हुनुहुन्थ्यो। त्यसपछि गएर चाहिँ के छ भने त्यो बेला त्यत्रो चाहिँ उद्वेलित बनाएर चाहिँ ऐन आयो, ऐन कार्यान्वयन त्यत्तिकै गयो। यो यसलाई डाइल्युट गरेर हुँदा हुँदा संविधानमा आयो, धारा 44 मा आयो, राज्यको नीतिमा धारा 51 घ 7 मा आयो, त्यत्तिकै आएको अवस्था होइन। त्यसका उपजहरू हुन् कि यो चाहिँ अहिले के छ भने त्यो संविधान कार्यान्वयनको बेला अवस्था छ। यसको मतलब चाहिँ के छ भने अब हामी पनि एउटा यो संस्था भने त के हो र, 7 जनाले तयार गरेर गर्न पाउने संस्था हो। भलै नेपालमा त्यो 500 जना छौँ हामी, उपभोक्ता संरक्षण कुरा गर्नुहुन्छ भने 500 जना छौँ। त्यो 500 जनाले चाहिँ के छ भने एउटा त्यो भेला गरेर प्रत्येक 3-3 वर्षमा यो गर्ने है भनेर भन्ने कुरा हो। तपाईँले भने जस्तै गरेर म बिदा लिन खोज्या पनि हो, किनभने 10 वर्ष हेर्नुहोस् महासचिव चलाएँ, 10 वर्ष महासचिव चलाएँ, डेढ कार्यकाल अहिलेको एक कार्यकालको अध्यक्ष चलाएँ, मलाई एकपल्ट अध्यक्ष भइसक्यो, म छोड्छु भन्दाखेरि पनि छोड्न पाएँ, किनभने भर्खरै संविधानको मौलिक हकको रूपमा आएको थियो, त्यसको ऐन बनिसकेको अवस्था थिएन, उपभोक्ता संरक्षण ऐन त्यो 3 वर्षभित्र बन्नुपर्ने ऐन बनिसकेको अवस्था थिएन, त्यसपछि त्यसको ऐन नियमहरू बनिसकेको अवस्था थिएन। अहिले पनि ऐन कार्यान्वयन चलाउनलाई प्रत्येक सहायक सिडिओलाई जिम्मा दिइरहेछ। अहिले पनि सहायक सिडिओलाई कसरी के छ भने उत्प्रेरित गर्ने हो भन्ने टुल्स हामी जम्मा गर्न खोजिरहेछौँ। ऐन मात्रै बनेर हुँदो रहेछ, त्यसलाई कार्यान्वयन गर्ने वातावरण चाहिँदो रहेछ। अहिले के हो भने मूल कुरा त के हो भने मूल इच्छा शक्ति भनेको सङ्घीय सरकारसँग हुनु पर्यो। सङ्घीय सरकार अहिले पनि स्थानीय तहलाई र प्रदेश तहलाई यो अधिकार छोड्न तयार भइरहेको अवस्था छैन।
छैन। स्थानीय सरकारले केही स्थानीय सरकारहरूले स्थानीय बजार व्यवस्थापन ऐनमा उपभोक्ता संरक्षण ऐनको कुरा हालेर लिएर आएका छन्। उसलाई अझै पनि फेसिलिटेसन गर्न तयार भएको अवस्था छैन। ऊ अझै पनि केन्द्रीय रूपले गभर्न गर्न चाहिरहेको छ, किनभने दुनियाँमा तिनवटा लडाइँ छ। एउटा लडाइँ के हो भन्दा व्यापारको, अर्को प्रविधिको, अर्को प्राकृतिक स्रोतको। अब व्यापार प्राविधि र के अरे प्रविधि र प्राकृतिक स्रोत चाहिँ सकभर सङ्घीय सरकार चाहिँ स्थानीय सरकारले प्रदेश सरकारलाई दिन खोजिरहेको अवस्था छैन। संविधानलाई च्यातेर दिइसकेको अवस्था छ। ऊ के अहिलेको सङ्घीय सरकारले के हो भने दिन खोजिरहेको अवस्था छैन। कसरी के छ भने सशक्त बनाएर लिएर जाने हो, त्यो पूर्वाधार तयार गर्ने बित्तिकै म त हेर्नुहोस्, म अब एउटा रिसर्च पर्सनको रूपमा रहन्छु, संस्था रहन्न भनेर यसको मतलब होइन,
ठिक छ, त्यो त मैले अलिकति यो अलिकति लामो समय भएको भएर यो कुरा गरेँ।
आइरहेको हुनाले यसको मतलब
अब जस्तो अब धेरै समय नभएको भएर बजारमा अहिले पछिल्लो समय कालोबजारी बढ्यो भन्छन्, हुन पनि भाउ अत्याधिकै बढाएको छ। अब सरकारी कतिपय कार्यालयहरू त सीमित मान्छेले चलाएछन्, अब अहिले कडा गर्ने, अब अनुशासनहीन भयो भनेर जरिवाना गराउने अथवा त्यो खालको परिपाटी नै अहिले पछिल्लो समय देखिन्न। बजारको अवस्था के छ? कालोबजारी बढाएको छ अहिले?
अहिले बजार बजार जस्तो छैन। बजारमा अहिले चाहिँ दुई चारवटा कुराहरू एकदमै गम्भीर रूपले सङ्कट देखिएको छ। एउटा त के हो भने मूल्यमा समस्या के भयो भन्दा मूल्यमा उसले अहिले जुन ढोका बन्द गरेर बसेको के छ भने बेलाको भाडा पनि उसले त्यो मूल्यमा हालेर जोडेर पठाइदिएको छ, चाहे ठुला होस् चाहे साना होस्, सबैले त्यसले प्रत्येकले हेर्नुहोस् 200 रुपियाँ ल्याएको सामानलाई अहिले 1000 रुपियाँमा चाहिँ के छ भने बेचिरहेको छ। उसले के बुझिएको छ भने मैले भाडा म घरबाट लगेर तिर्दिनँ, के हो भने त्यही वस्तुबाट तिर्छु भन्ने छ। र गम्भीर समस्या त्यहाँ देखिया चाहेको छ।
तिर्छु र उपभोक्तालाई चाहिएकै छ, जति दिए पनि लिन्छन्, अहिले समय पनि छैन।
अनि अर्को चाहिँ के छ भने उसले चन्दा राजनीतिक पार्टीले दिने चन्दा त जोडेकै छ त्यहाँ चाहिँ अघि। अर्को एउटा पार्ट चाहिँ, अर्को पार्ट के देखिया छ भन्दा जस्तो कतिपय सामानको उमेर कति हुन्छ भन्दा 6 महिनाभन्दा बढी हुँदैन। जस्तो यो क्यान बोतल बन्द सामानहरूको 6 महिनाभन्दा बढी हुन्न, यो रिलेबलिङ गरेर पठाइरहेको अवस्था छ। अहिले हामीले अत्यधिक बढी देखेको भनेको बजारमा देखेको भन्ने कुरा रिलेबलिङ हो, नयाँ लेबलिङ गरेर ठ्याक्क लाएर के छ भने बनाएर।
पठाइदिने।
अब त्यो त विष हो, हेर्नुहोस् हामीले विष खुवाउन बाध्य पारेर अवस्था छ। त्यस हुनाले यो एउटा पार्ट चाहिँ छ, यसलाई यो सरकारलाई थाहा नभए होइन। सरकारको के छ भने प्रत्येक सहायक सिडिओलाई थाहा छ, प्रत्येक के छ भने यो अहिले यो आपूर्तिसँग सम्बन्धित एजेन्सीहरूलाई थाहा छ, तर उनीहरू इच्छा छ शक्ति देखाइरहेको अवस्था छैन। हाम्रो कुरा के छ भने सरकार भएको, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, सरकार भएको अनुभूति दिनु पर्यो भन्ने छ कि हाम्रो चाहिँ। तर यो काम मैले गरेर मिल्दैन, तपाईँले गरेर मिल्दैन, हामीले त भुग्ने मात्रै हो, फेरि पनि हामीले जाने उजुरी मात्रै हो। त्यस हुनाले यसलाई चाहिँ ल है तिमीले आखिर किन्ने भने हामी त एडभोकेसी गर्ने मात्रै हो, खालि यो भने वकालत गर्ने मात्रै हो। वकालत गर्दाखेरि पनि के छ भने सूचना पाइए अवस्था छैन। सूचनाको लागि म यति मात्रै भन्न चाहेँ, अहिले अत्यधिक बढी महँगो छ। महँगो अहिले कानुनले के भन्छ भन्दाखेरि अहिले भाडा त्यसरी जोड्न पाइन्न। यो त सरकारसँग माग्नुपर्ने कुरा हो, हामी उपभोक्तासँग माग्नुपर्ने कुरा हो र। त्यस हुनाले अहिले रिलेबलिङको कुरा छ जुन विष खाइरहेको अवस्था छ हामीले, त्यहाँमाथि पनि के हो भन्दा सहज पहुँच, ठुलो कुरो त सरकारको काम त पहुँच बनाउने हो। पहुँच बनाउने जिम्मा कसको हो भन्दा सरकारले कि निजी क्षेत्रलाई दिनु पऱ्यो कि आफू आपूर्ति चाहिँ के छ भने संस्थान बनाएर बसिया छ, नेसनल ट्रेनिङ र हेर्नुहोस् त आपूर्ति त्यत्र 250 कर्मचारी पालेर बसिया छ, सरकारको मतलब छैन अहिले आपूर्ति कम्पनी भन्ने छ क्या। अहिले त्यो टोल टोलमा चामल बोकेर जानुपर्ने हो, ठुलो भूमिका हो, उसलाई काम लगाइरहेको अवस्था छैन।
अहिले भूमिका ठुलो हुनुपर्ने थियो उसको।
त्यस हुनाले सरकारले आफ्नो जिम्मेवारी पुरा गरेन, राजनीतिक पार्टीले पनि
अब बानिया सर, अब जस्तो सरकारले जिम्मेवारी पुरा गरेन, नियम कानुन विरुद्ध काम गर्यो भने यो त व्यापक रूपमा आएको छ। अब यो संविधानै मरिसक्यो भन्छन् संविधानविदहरू, यो आफ्नो ठाउँमा छ। अब अन्त्यमा जाँदा जाँदै तपाईँ उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्षको नाताले उपभोक्ताको पनि केही कर्तव्य हुन्छन् होला, जस्तो भोलिदेखि बन्द हुँदैछ होइन, र उपभोक्ताले यो सङ्क्रमणको जुन जोखिम छ त्यो नफैलियोस् र आफ्नो अधिकारको पनि प्रयोग गर्न पाइयोस् भनेर एज अ अध्यक्ष के छ तपाईँको आह्वान भनाई सबै उपभोक्तालाई?
अहिले महामारी जुन दोस्रो लहर चलिरहेको छ यो सबै उपभोक्तालाई चाहिँ के छ भने हानिकारक छ। यो चाहिँ यो मर्न बाध्य बनाएर अवस्था छ। कतिपयलाई के हो भने मैले त अब एन्टिबडी तयार गरिसकेँ भनेर भन्दाखेरि पनि लागिरहेको अवस्था छ। त्यस हुनाले पहिला त अहिले त के छ भने अहिले हामी सबै उपभोक्ताहरू सबै नागरिकहरू चाहिँ डढेलोको दुबो जस्तो भएर बस्ने बेला हो। भनेको त्यो डढेलोको दुबो चाहिँ माटो पनि लुकेर डढेलोमा लुकेर बस्छ, जब चाहिँ के छ भने जब त्यो चाहिँ उसको मालाई महामारी जान्छ ऊ हरियो भएर निस्किन्छ।
डढेलो सिद्धिन्छ।
त्यस हुनाले म आग्रह गर्न चाहेँ सबै के छ भने अहिले डढेलोको दुबो जस्तो भएर बस्नको लागि आग्रह गर्न चाहेँ। अर्को कुरो के हो भने राजनीतिक कारणले गर्दाखेरि बजार बिग्रिरहेको अवस्था छ र प्रशासनिक कारणले गर्दाखेरि बिग्रिरहेको अवस्था छ। त्यस हुनाले यो अध्यादेशलाई डाइल्युट गर्नको लागि, अध्यादेश पचाउनको लागि जुन काम आजबाट गरिँदैछ, भोलिबाट विशेष गरी र आजबाट त्यसको ट्रायल गरिँदैछ, यो काम चाहिँ सरकारले गर्नु, जनतामाथि ट्रायल यो चाहिँ होइन, पुनर्विचार गरेर होइन।
के सरकारले यसलाई प्रशासनले भनौँ पुनर्विचार गर्ला, तपाईँलाई त्यस्तो लाग्छ?
यो चाहिँ के छ भने अब चाहेर पनि नचाहेर पनि एउटा पार्टी अदालतमा गइसकेको अवस्था छ, अदालतले जे जे गर्छ गर्छ, उनीहरूसँग त्यस्तो खालि शक्ति पनि छैन। जनता हामीले सबैले के सरकारले के बुझिदिनु पर्यो भने अहिले
मतलब अहिलेको हाम्रो बहसको विषय आजको जुन भोलिदेखि कडा हुँदैछ, चामल पसल समेत नखुल्ने कुरा छ, यसमा पुनर्विचार होला?
यी प्रतिरोध नै गर्नेवाला छैनन् क्या, होइन, हुनुपर्छ। म यति मात्रै भन्न चाहेँ। फेरि पनि तिनवटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरको सिडिओ साहबहरूलाई भन्न चाहेँ, यो जनतामाथिको आखिर राजनीतिक पार्टीले आएर प्रतिरोध गर्छ कि भन्ने तपाईँहरूलाई लाग्छ भने उहाँहरूसँग त्यस्तो खाले शक्ति छैन। किनभने हामीले के बुझेका छौँ भन्दा ती पनि हामी नागरिकको लागि होइन, ती कसको लागि हो भन्दा आफ्नो पार्टी सत्ताको लागि हो, आफ्नो के छ भने राज्य सत्ताको लागि हो, राज्य सत्ता छिन्न सकिन्छ कि भन्ने हो।
मतलब कोही पनि आउनेवाला छैन,
त्यस हुनाले अब कोही आउनेवाला छैनन्, आए पनि के छ भने केही नागरिक समाजको नामबाट आफूलाई उपस्थिति देखाउन आउने कुरा हो। तपाईँहरू त्यति धेरै उद्वेलित
त्यो पनि अब आउन पनि नमिल्ने अवस्था बनाइदिएपछि आउने काम पनि भइसकेको अवस्था छ, के अब त्यसलाई तोड्नु पर्यो?
होइन, त्यो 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 नगरिदिन। त्यो के हो भने जनता यो प्रशासन कसको लागि हुनुपर्छ भन्दा तीबाट डराएर होइन कि तिनीहरूलाई तल आउने गरी प्रशासन हुनुपर्छ। र प्रशासन चाहिँ जो मान्छे बिहान बेलुका किनेर खानुपर्ने अवस्था छ त्यो ती मान्छेको लागि प्रशासन हुनुपर्छ। त्यो भएन, त्यो बजार रोकिदिने, मुख बन्द गर्न सकिन्छ कसैको कसैको चाहिँ के छ भने एकातिर त 1.5 महिना भइसक्यो ज्यालादारी बन्द गरिदिने, अर्को भने किनेर बिहान बेलुका किनेर खानको लागि पनि के छ भने यसो गर्नु हुँदैन। त्यस हुनाले यो अहिलेको चाहिँ के छ भने म तिनटै सिडिओलाई काठमाडौँ, ललितपुर, भक्तपुरका के हो फोनबाट त मैले भनिसकेको छु र फेरि पनि यो सार्वजनिक रूपले के भन्न चाहेँ भने यो पुनर्विचार गरिदिनुहोस्। र जुन कामले के छ भने रोक्न खोजिँदैछ त्यो काम चाहिँ अब भोलि पर्सि त आइहाल्छ बजेट, त्यो बजेट आएपछि उफ्रिने कामहरू चाहिँ स्वाभाविक रूपले हुन्छ। आदि त्यति हिजो पनि भएकै हो, अहिले पनि भइरहेको छ। राजनीतिक कारणले चाहिँ के छ भने बजार बिथोल्ने काम जुन हुँदैछ त्यो काम चाहिँ नगरियोस् भन्ने चाहिँ म आग्रह गर्न चाहेँ।
हुन्छ बानियाजी, आजको लागि समय सकिएको छ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ, एपिएललाई पनि धन्यवाद छ। विशेष गरी उपभोक्ताको लागि र जनताको लागि केही केही तपाईँहरूले गराउनु खोज्नु भएको छ, हामी चाहिँ निरन्तरताको के के छ भने अपेक्षा गर्दछौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया। आज हामीले निषेधाज्ञामा बजार र उपभोक्ताको अधिकारको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँग केही कुराकानीसँगै एपी टक टाइमको आजको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।